नमस्कार, स्वागत छ दार्चुला विशेष पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, हामी यति बेला दार्चुला विशेष श्रृङ्खला चलाइरहेका छौँ र यसका लागि हामी आइपुगेका छौँ दार्चुलाको सदरमुकाम खलङ्गामा। र तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको यो दृश्य जहाँ महाकाली अझै पनि उर्लिएर आइरहेको छ र सँगसँगै यसअघि उर्लिएको महाकालीले यो सेरोफेरोको बजार नै बगाइ लगेको छ। झन्डै 100 भन्दा बढी घरहरू बगाएर लगेको छ महाकालीले र यहाँ धेरै विपत्ति आइपरेको छ। यो विपत्तिबाट जनतालाई राहत दिनको लागि सरकारले के गरिरहेको छ यो पनि हामी खोजिरहेका छौँ र खोजिरहेका छौँ यहाँका नागरिक कति पीडामा परेका छन् र तिनको पीडा कस्तो छ। यस सिलसिलामा आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ दार्चुलाको खलङ्गामा महाकालीको त्यो रौद्र रूपपछि कस्तो विपत्ति आइलाग्यो र नागरिकहरू कस्तो पीडामा परे, खास गरी दार्चुलाको खलङ्गाको नागरिक पीडा आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। दार्चुलाको सदरमुकाम खलङ्गावासीले एकसाथ देखेका सबभन्दा क्षतिग्रस्त सपना जस्तो भयो त्यो दिनको विपना र यथार्थ। उनीहरूको के बगाएन महाकालीको बाढीले। आफ्ना पिताजीले छाडेका लाल पूर्जादेखि आमाले छाडेको गहनाको सम्झना र तस्बिरहरू अनि जीवनभर कमाएको सारा धन सम्पत्ति सबै सबै एउटै भंगालोमा लिएर गयो महाकालीले। त्यसपछि आजसम्मका सबै दिनहरू रोएरै बितेका छन् र अब आँखा पनि सुक्खा भएपछि उनीहरू हिक्क हिक्क मात्र गर्न सक्दछन्।
योजना बनाउने त कुनै आधार पनि रहेन सर। ठुलो चिन्ताको विषय त के भयो भने हाम्रो बुवाले हामीलाई कम्तीमा जग्गा दिएर, जग्गाको पूर्जा दिएर जानुभएको थियो। अब हामीले बच्चालाई पूर्जा पनि दिन पाउँदैनौँ। अब चिन्ताको विषयमा हामीले के दिएर जाने? अब बुवाले हामीले पूर्जा दिनुभएको थियो, अब हामीले के दिने बच्चाहरूलाई? बाँच्ने आशा अब केही पनि रहेन। अब त्यति मात्र हो। अब यति पीडा भइसकेपछि म मात्र होइन, मसँग सयौं साथीहरू पीडामा, सयौं परिवार यसै मेरो छरछिमेकी पीडामा छन्। करोडौँको धनमाल उहाँहरूको पनि क्षति भएको छ, मेरो पनि भएको छ। समग्रमा म के भन्न चाहन्छु भने अब सरकारले अरू केही नगरेपछि या त अपमानित गरिदिनु भएन। यदि राज्यले हामीलाई पीडित नागरिक रूपमा हेर्न चाहन्छ भने कम्तीमा पनि मूल्याङ्कन भइरहेको छ अहिले एउटा टोलीद्वारा, त्यो मूल्याङ्कनको आधारमा हामीलाई कम्तीमा पनि 50% हाम्रो क्षतिपूर्ति चाहिँ गरिदिएको खण्डमा र हाम्रो कुनै एउटा निश्चित स्थानमा चाहिँ पुनर्वास गरिदिएको खण्डमा केही न केही राहत हुन्थ्यो र हामी बाँच्न सक्थ्यौँ कि भन्ने लागेको छ।
अब कसरी भन्नु सन्तानलाई कि मेरो जमिन थियो सदरमुकाममा, त्यसको लाल पूर्जा पनि थियो, तर न जमिन रह्यो न थियो भनेर देखाउने ठाउँ नै रह्यो। बाढीले सारा बगाएर लगेपछि खलङ्गाका मानिसहरूको मन यसरी थिलथिलिएको छ कि बोल्ने कुनै शब्द नै छैन जस्तो भइरहेको छ।
यो दार्चुला वासीको लागि एउटा निकै दुखद घडीमा म आज यो बाट बोलिरहेको छु र अब भविष्यमा जसरी पनि अब अहिलेको परिस्थिति अनुसार हाम्रो नेपालको बाटो पुरै भत्किया अवस्था छ र भारतको पनि पुरै भत्किया अवस्था छ र त्योबाट जति भएको यो जिल्लामा भएको रासन पानी हामीले खाएर चट बनाइसकेको अवस्था छ। त्यसपछि कहाँ जाने हो भन्ने यो जिल्लावासीलाई अन्यलता छ र यो जिल्लावासीले भोक भोकै मर्नु पर्ने अवस्था देखिरहेका छौँ।
तपाईँको के के नोक्सान भयो त्यसमा?
मेरो नोक्सानको त अब अहिले भनेर साध्य छैन। घर पुरै, घरभित्रको पुरै सामान अनि पसल पनि थियो त्यो दोकान, त्यसमा सबै सामानहरू, त्यसमध्ये झिक्न पाएको भनेको मैले लगाउने लुगा र ओढ्ने बिछाउने लुगाहरू। अब यहाँ जमिन पनि छैन किन्न, हामी किन्न स्थितिमा पनि छैन, हामी के किन्न सक्ने स्थितिमा पनि छैन, केही पनि रहेन भनेपछि हामीले किन्न सक्दैन। हामीलाई कतै 2 कट्ठा जमिन र त्यसमा घर बनाइदियोस् अथवा घर बनाउनु पैसा दियोस्, त्यो राहत भएपछि हामीले राहत पाउँछौँ। अनि अर्कोतिर उमेर त हजुरले मेरो देखिहाल्नुभयो, मेरो छोराछोरी सब पढ्दैछन्, सबै पढ्दैछन्, उनीहरूलाई पढ्ने राहत चाहियो, मलाई सुविधा चाहियो, अनि मजदुरी गर्ने सुविधा चाहियो, हर काममा मलाई एउटा चाहियो, प्रमाणपत्र चाहियो।
सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारले हामीलाई के सहयोग दिनुहुन्छ र के दिन सक्नुहुन्छ? अब हामीले भनेको जति दिनुहुन्छ कि आफैले उ गरेर दिनुहुन्छ, के गर्नु? अब हामी त आफ्नो क्षति अनुसार माग्छौँ, त्यति दिन सक्छ र सरकारले? सक्दैन नि त त्यो त। त्यो दिनुहुन्छ र हामीलाई? अब 35,000 भन्दा पनि अब बढी दिने हो कि त्यही हो कि अब हामीलाई के हो?
अब हाम्रो माग त चाहिने अब हामीलाई जति छ अनि अलि सहयोग गर्यो भने हामी के व्यवसाय गर्थ्यौँ कि के भन्ने अब हाम्रो त्यो चाहना थियो होइन। अब त्यो 35,000ले त के व्यवसाय गर्ने नि अब त्यो।
बाढीले सदरमुकाम नै क्षतविक्षत भएको छ र दार्चुलासम्म पुग्ने सडक मार्ग पुरै अवरुद्ध छ। यसकारण घरबार र सारा सम्पत्ति बगाएर पनि आफू बाँचेकाहरूले पेटभर खान नपाउने भयावह स्थितिको सुरुवात हुन लागेको छ। खाद्यान्न अभावलाई कम गर्न दार्चुलासम्म चामल लैजाने सरकारी प्रयास त चलिरहेको छ, तर त्यो पर्याप्त नहुँदा मानिसहरूमा चरम पीडा भएको छ।
दार्चुला दुखेको छ, दार्चुला घाइते भएको छ, पीडित बनेको छ। महाकालीको कहर दार्चुलामा आइपरेको छ, महाकालीको बाढीले दार्चुला स्तब्ध बनेको छ र पृष्ठभूमिमा देख्न सकिन्छ दार्चुला र भारतको धारचुला जोड्ने झोलुङ्गे पुल, जुन झोलुङ्गे पुल पनि घाइते अवस्थामा छ भन्दा फरक पर्दैन।
यससँगै मानिसहरूमा अर्को त्रासले पनि मुटु कमाइरहेको छ कि फेरि कतिखेर बाढी आएर थप क्षति गर्ने हो, कुनै ठेकान छैन। सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत असार 23 गतेसम्म महाकाली बाढी पीडित 122 परिवारलाई जनही 35,000 का दरले राहत रकम उपलब्ध गराएको छ। त्यसबाहेक आफूहरूले सामान्य पाल र कम्बल मात्र पाएकामा बाढी पीडितले निकै गुनासो गरेका छन्।
यहाँको शुभ नाम के?
मेरो नाम गगन विष्ट हो सर। म अहिले आएर यो रोडमा तिरपाल हालेर बस्दै 5 जनाको परिवारलाई खाना पनि चामलको दाना नभएर हिजो चामल लिनु गएको बाढी पीडितलाई दिने भनेर त्यहाँ खाद्यान्न खोलेको थियो। त्यहाँ जाँदाखेरि 1 किलो पनि चामल भेटाएन, छैन चामल भनेर रित्तै आएर घरमा यो अब नाजुक अवस्थामा खान नपाएर त्यस्तै बच्चाहरू भोक भोकै मर्ने अवस्था छ भनौँ।
तपाईँ कतिजनाको परिवार थियो?
5 जनाको परिवार हो सर मेरो।
अहिले त केही पनि छैन, आर्थिक उसमा पनि केही उसमा त्यस्तो केही पनि छैन। अब कसरी हुन्छ के हुन्छ अब त्यो त दैवलाई नै थाहा होला हजुरको। अब कसरी बनाउन सक्छु भन्ने कुरो मलाई आफूलाई थाहा पनि छैन सर। सकेसम्म हजुरको हाम्रो के छ भने पुनर्स्थापना त्यस्तो बनाइदिएपछि जहाँ पनि हामीलाई जग्गा दिएर सानो घर बनाइदिए हामीलाई नै त्यही सबभन्दा राहतको कुरो त्यसैबाट हुने जस्तो देखिन्छ सर। अब उसरी त केही पनि छैन, अब हामीसित आर्थिक पनि छैन, केही पनि छैन। अब त्यो जग्गा पनि आधी जति त गइसक्यो सरको, अब जग्गा नै छैन, अब कसरी उ गर्ने र।
बुधबार बाढी पीडितलाई प्रति परिवार एक हप्ताका लागि 10 किलोग्राम चामल बिक्री हुने प्रशासनलाई उद्धृत गर्दै हाम्रा टीभी जर्नलिस्टले उल्लेख गरेका छन्। त्यस्तै बजारमा ग्यासको ठूलो अभाव उत्पन्न भएको छ र मानिसहरूले सरकारका प्रति निकै दुखेसो गरेका छन्।
यहाँ बसेको 15 वर्षमा मसित धेरै मान्छे जोडिएका थिए। मेरो परिवार लगायत म 15 जनाको परिवार थिएँ। तपाईलाई के भएको छ भन्ने आएका मान्छे भनेका पत्रकार हुन्। पत्रकारज्यूहरूले मलाई सोधेर जानुभएको छ, यस देशका प्रमुख राष्ट्र प्रमुख पनि यहाँ आउनु भएको थियो, सुन्या हो प्रजिओज्यूलाई भेट्नुहुन्छ जानुहुन्छ, हामी कहाँ कसैले त्यो सोध्न पनि आएका छैनन् तपाईँहरूलाई के भएको छ भनेर। हामीलाई लाज लागेको छ हामी यस देशका नागरिक हौँ कि होइनौँ भनेर। मलाई के लाग्छ भने देशले हामीलाई सान्त्वना दिनु र कुनै दिनुभन्दा पनि हामीहरूसित भएको नागरिकता लिएर वापस लगेर तपाईँ यो देशका नागरिक होइनौ भनिदिया भए राम्रो लाग्थ्यो कि जस्तो लागेको छ। यो अब हामीहरूलाई बच्ने उपाय नै केही पनि रहेन। 15 जनाको परिवार विभिन्न मान्छेहरूको घरमा शरणार्थी लिएर आज 17 दिन भइसक्यो। 17 दिनसम्म हामीहरू यहाँ शरणार्थी शिविरमा बसेका छौँ। भोलि के हुने भन्ने, बेलुका के हुने भन्ने हामीलाई थाहा छैन। त्यसकारण म यो मिडिया मार्फत यस देशका राजनीतिज्ञज्यूहरूलाई मलाई लाग्छ आज यस्तो स्थिति जुन हाम्रो दार्चुलाको मान्छेहरूमा आछ, यस्तो स्थिति देशका प्रमुख राजनीतिज्ञ झलनाथ खनालज्यू, सुशील कोइरालाज्यू र प्रचण्डज्यूको घरमा भए भए देशको पुरै शक्ति खनिएर उनीहरूलाई अहिलेसम्म व्यवस्थापन गरिसक्थ्यो होला जस्तो लाग्छ मलाई। तर हामी कहाँ सोध्न आएको छैन। यहाँका प्रमुखज्यूहरू पनि, जिल्लाका प्रमुखज्यूहरू पनि आएर हामीहरूलाई धम्क्याउनु भन्दा अरू केही काम बाँकी गरिराखेका छैनन्। यो पाउने उसमा हामीले अहिले 35,000 रुपियाँ भनेर तत्काल राहत भनेर त्यो त हामीलाई बुझेका छौँ, त्यो बुझेनौँ भन्न सकिँदैन, त्यो लिइराखेका अवस्था छ। र सङ्घ संस्थाहरूले चामल र अलिकति के टेन्टहरू वितरण गरिराखेको छ। त्यो टेन्ट र चामलले हाम्रो वस्तुगत स्थिति के हो भनेर बुझेर, यथार्थ बुझेर कसैले हेरिदियो भने हामीहरूलाई हेरे मात्रै पनि हामीहरू शान्ति हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। त्यसकारण यो न्युज 24 का मित्र मार्फत म के आग्रह गर्न चाहन्छु भने हामीहरू साँच्चीकै यस देशको नागरिक हौँ भने यहाँका प्रमुखज्यूहरूलाई कमसेकम देश चलाउने नेतृत्वहरूलाई के भनिदिनु पर्यो भने नागरिक हुन् भने यिनीहरूलाई के दिन सकिने हो, सान्त्वना दिन सकिने हो कि कुनै क्षतिपूर्ति गर्न सकिने हो कि, त्यो गरिदिएको भए हामी शान्ति हुन्छ भन्ने मलाई लागेको छ।
एकातिर कतै आवत जावत गर्न नसकिने गरी सडक थुनिएको छ, अर्कोतिर खाद्यान्न अभाव छ र झन अर्कोतिर फेरि महाकाली उर्लेर आउने हो कि भन्ने भयावह स्थितिको डर पनि छ मानिसहरूको मनमा।
यहाँ बसोबासमा मेरो भित्र भएको सामानहरू नि मैले आजसम्म जति खटिएर जति जे गरेर बाबुहरूलाई कम्प्युटर, बाबुहरूलाई टिभी, फ्रिज, दराज, अहिले चाहिने सामग्री जति छ म फलामको काम नै गर्छु, म घर बनाउने काम नै गर्छु। गरेर मैले सबै कुरा गरेको थिएँ। म सबै नानीहरूलाई पुरा मेरो कस्तो थियो भनेपछि मेरो भाइ बितेपछि नानीहरू मेरो टाउकोमा थियो हजुर। अहिले मेरो भाइ नानीहरू एसएलसी 14, 15 पढिरहेका छन्। त्यतिसम्म मैले धाएको थिएँ काम गरेर सबै फलाम, हजुर फलामको काम नै गर्छु मैले।
फलाम काम भनेको
आँसी बब्सा कुटा बनाउने कृषि काममा सबै काम आउने काम गर्थेँ गाउँलेहरूको। त्यहाँबाट नाली मानो मुरी गरेर र मैले घर बनाएर काठको काम मैले गर्थेँ। अनि अन्य गरेर अहिलेसम्म गरेको सम्पत्ति मेरो सबै लुट्यो हजुर। सम्पत्ति भनेको मेरो धिरी भनौँ हजुर। मैले आजसम्म फ्रिज, दराज, टिभी, बाबुहरूलाई पढ्ने कम्प्युटर अनि फलामको नाममा तामा 50 किलो, मैले तामाको काम पनि गर्छु हजुर। आल्मुनियम 100 किलो करिब। त्यो सबैले यहाँको गाउँलेहरूले सबैले मलाई चाहन्छन्, सबैको मैले काम गरेका हुन्छु, सबैले देखे हजुर। यहाँ गाउँलेहरूले हेर्दा हेर्दै गएको हो। म अलिक ढिलो भएँ, मैले आउनु सकेन। बाबुहरूले दुई दुई किताब बोकेर झोला बोकेर बाटोमा गएको थिएँ। मैले बाबुहरूलाई खोजेर मात्र त्यहाँबाट यहाँसम्म पुगेँ धापबाट। तर म अल्पत्र हजुर। मैले मेरो दुईटा नानी पाएँ त्यहाँ, त्यही मेरो लागि धेरै भनेर गएको हो। तर अहिले म बाटोमा छु, रोडमा छु। अगाडि के हुन्छ, मैले कहाँ जाने हो, के खाने हो, त्यो मलाई थाहा छैन। जीवनभर हजुर अब हजुर भन्नु न, मैले फलाम कुटेको, गाउँलेहरूको घर बनाएको, अब के हो म आफै बुझ्न सक्दिनँ। तर मेरो एक भाइ टिचर छन्, एक भाइ आर्मीमा छन्, त्यो आफ्नो ठाउँमा छ। तर म केही पनि होइन। मैले कुटेर मेरो हड्डी हड्डी पेलेको सामान चाहिँ नि गयो। अब म बाटोमा छु, मैले कहाँबाट के पाउने हो? त्यो जमिन भनेको चार भाइको नाममा हो, चारै भाइ एकै कोठा भन्थे। 20 वर्षदेखि म यहाँ बसेको हो। यो सबैले यहाँ गाउँले थाहा छ। अनि जसलाई सोधिने हुन्छ उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्, त्यसरी बसेको मान्छे म सबै गरे हो। अहिले म बाटोमा छु हजुर। घरमा तैँले के गरिस्, तैँले के गरिस्, ठिकै छ यो। अब त्यो सान्त्वना दिने कुरो तर म कहाँ केही छैन हजुर। न नोकरी छ न चाकरी छ, काम गर्ने भाँडा पनि छैन म कहाँ। काट्नु गएको थिएँ त्यो फलाम सिप तालिम मुलुकमा काट्नु तालिम गरेर आएँ, म केही पाउला भनेको घर आएको अर्को दिन मेरो केही पनि रहेन। तर मैले कहाँ जाने, के गर्ने, मैले के न के त पाउनु पर्ने हजुर।
अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले म बिजोकै हुने हजुर, टेन्ट हालेर माथि बसेको थिएँ। अब उहाँले के भन्छन् भने अहिले नाममा त जमिन हुँदैन, तपाईँ 2 वर्ष 4 वर्ष बस्नुहोस् अनि त्यसपछि हेरौँला। मेरो नानी त्यसपछि कहाँ जाने? म त रोडमै छु, नानीहरूलाई भाइहरूकोमा पुगाएको छु। अब त्यो भाइहरूको हो, मेरो त यही मात्र हो। मेरो बिजनेस व्यापार भनेको यही हो, ठुङ्गा हत्रो चलाउने त हो मैले। तर अब म रोडमा छु, म आग गएको छु, कहिले तल हो कहिले माथि हो। यो मेरो होइन मोट्या मालिक हजुर मलाई दिनुहोस् भनेर भनिराखेको छु। होइन त बस, तँलाई कहाँ छोड्छु र भन्छन् सबै, तर नाममा कहिले दिने होइन, मैले कहाँ जाने? 7-8 हजार पायो मैले पाउँछु।
सरकारले के गर्नुपर्ने तपाईँहरूलाई?
मलाई कहीँ बसोबास दिनु पर्यो, बस्ने ठाउँ दिनु पर्यो, इज्जतले मलाई बस्ने र म काम गर्ने मान्छे हो, मलाई सबै कुरा थाहा छ। मैले मेसिनहरू चलाएको छु, यताउता तालिम गरेको छु, मैले त्यो मेसिन चलाएको होइन, सामानहरू पाउनु पर्यो। मैले एक ठाउँमा भएर मेरो जीविका चलाउने मलाई व्यवस्था गर्नु पर्यो।
दार्चुलाको खलङ्गामा महाकालीको त्यो रौद्र रूपपछि धेरै नागरिकको घरबास उठेको छ। धेरै मानिस आज पनि आश्रय लिएर बसिरहेका छन्।
र तिनले जीवनभर गरेको कमाई दुःख सबै महाकालीले बगाएर लगेको छ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
एकजना त्यस्ता पात्र जसले जीवनभर दुःख गरेर केही करोड सम्पत्ति कमाएका थिए र उनी अहिले रोडमा आइपुगेका छन्, अर्थात् बिसन सिंह ठगुन्ना। हामी उहाँसँग कुरा गर्छौं कि यसअघि उहाँको झन्डै 10 करोड बराबरको सम्पत्ति थियो, जो त्यही पहिरोमा जहाँ देखिन्छ त्यहाँ बगाइ लगेको छ महाकालीले र अहिले सबै बगाइसकेपछि घरबार विहीन भएर बस्नु परेको छ। बिसन सिंह ठगुन्ना एक पात्र हुन् खलङ्गाको र हामी उहाँसँग कुरा गर्छौं कि तपाईँको घर कहाँनिर थियो रे बगाउन?
त यो त्यो हो नि सामने देखिरहेछ हजुरको, त्यो बिच मिनो महाकालीको बगिरहेछ, त्यहीँ थियो हजुरको।
तपाईँको अनुमानमा तपाईँको कति जति सम्पत्ति महाकालीले बगायो?
लगभग एक रोपनीमा लगभग त मेरो घरै हो हजुर। त्यो 54 कोठा घर थियो, मन्दिर सन्दिर सबै यही हो घर, मेरो घर यही हो। यो घर यो पुरै घर हो मेरो, यही घर हो। हजुर आधी घर यो बगाएपछिको पछिको सिन यो छ। रोडदेखि धेरै त्यो महाकालदेखि धेरै माथि थियो। यतिका घरहरू बगाइसकेपछि ल अन्तिम हजुर यो पुरै यो घर पुरै हो, यो सटर भयो, यो भयो।
अब तपाईँ यो भनिदिनुहोस्, तपाईँको जसरी यो घटनामा तपाईँको घर बग्यो, तपाईँको सारा सम्पत्ति बगाएर लग्यो, तपाईँ अब के भन्न चाहनुहुन्छ सरकारलाई, अथवा तपाईँको पनि कुनै कमजोरी थियो कि यो ठाउँमा घर बनाउनु?
हाम्रो कमजोरी केही थिएन, पहिला बचपनदेखि नै मलाई यस्तै देख्यो, यति टाढा थियो। यो मेरो घरभन्दा त तल त यो पुरै बजार थियो, मेरो घरभन्दा तल त यो पुरै बजार तलै हो। अनि माथि एकदम माथि कुनै किसिमको आशंकै थिएन, त्यहाँ घर जाला भन्ने कुनै किसिमको केही थिएन। त्यति पक्का भइसकेको थियो, अब चाहिँ केही हुँदैन भनेर ढुक्क भएर अझ नयाँ थपेँ मैले, 18 कोठाको 3 तले फेरि थपेँ, यो नयाँ थपेको घर हो यो। अब आफै यस्तो रोडमा आउनु पर्यो।
त्यसपछि तपाईँले के गर्नुभयो जब घर बगायो? त्यसपछि यो आज 10-15 दिनको बिचमा के के भयो?
अब केही सोच्न सकेका छैन हजुरको, त्यति अलमल छ। अब यतिकै आजीवन गरेको कमाइ त्यतिकै खेर गयो, महाकालीमा गयो भनेर। अब उता आफै हुने पनि थिएन, यो इन्डियाको ड्याम खोलेर मात्रै बिना सूचना हो न त्यो अरू सामान त केही न केही बचाउने थिए भन्ने आशा छ थियो। अब त्यही बचाउनु
के कारण बाढी आयो जस्तो लाग्यो तपाईँलाई?
भयो त त्यही हो हजुरको। माथि हिम सङ्कलन भयो, माथिबाट चट्याङ भएर हिम त्यो ग्लेसर, हिउँको ग्लेसर फुटेर आयो। फुटेर आएपछि त्यो ड्याममा आयो। ड्यामको प्रकोप हुन्छ, बढी खतरा हुन्छ भन्ने उनले खोलिदियो, बिना सूचना नै खोलिदियो। या सूचना त गरेको थियो भन्छ, खै कहाँ गर्यो, इन्डियाको उतातिर त एलाउन्स गर्यो भन्छ इन्डियातिर, हाम्रो यहाँ त कुनै जानकारी पनि भएन। त्यो सूचना भए त अलिअलि रासन त बचाउँथ्यौँ, लुगाफाटो त निकाल्न सकिन्थ्यो, त्यो पनि सकिएन। चप्पलमै बाहिर निस्क्यौँ, बाहिरको बाहिर रह्यौँ, परिवार अब कहाँ राख्ने के गर्ने त्यस्तो के भयो।
हेर्दा हेर्दै कति मिनट सरकारले कुनै राहत दिएको छैन तपाईँलाई अहिलेसम्म?
त्यही 35,000को चेक पाउँछ भन्छ, अब 35,000को पाउँछ।
पाउनु भएको छैन?
त्यो चेक लिएर बुझ्नुहोस्, यो चाहिँ यो तत्कालको राहत हो भनेर त्यो 35,000को चेक दिएको थियो। त्यो साँटेको छैन, त्यो चाहिँ के गर्ने, त्यो लिएर पनि के गर्ने भनेर त्यतिकै राखेको छौँ। के गर्ने,
10 करोडको सम्पत्ति बगेपछि 35,000।
35,000को चेक दिएको थियो। यो चाहिँ म जस्ता धेरैजना बेघर भए, अब तत्कालको राहत हो, यो बुझ्नुपर्छ। यो नबुझेपछि तपाईँलाई पीडित पनि मान्दैन भन्ने किसिमको भन्नुभयो। त्यो हिसाबले चेक लिएको छु मैले, त्यो साटेर के गरौँ, त्यो साटेर केही हुनेवाला छैन, अब के गर्ने सर, यस्तै छ।
अब तपाईँ सरकारलाई के भन्नुहुन्छ?
अब पुनर्स्थापन भयो भने हजुरको पुनर्स्थापन गरिदियो, कुनै ठाउँमा जग्गा जमिन अथवा त्यो काम गर्ने वातावरण बनाइदियो भने यहाँको जनतालाई एउटा केही न केही किसिमको आफ्नो किसिमको सेवा दिन पायो भने यो ठाउँमा गरिआएको, बचपनदेखि गरिआएको पेसा, बचपनदेखि गरिआएको ठाउँ, यसमा केही न केही योगदान आफूले गरेका छौँ, केही न केही मतलब जनतासित मतलब घुलमिल भएर यहीँ बसेको। अब बाहिर निस्केर पनि कहाँ जाउँ के गरौँ होइन, यहीँ कारोबार गर्न चाहिएका छौँ। केही राहत पाइयो भने अब 2-3 करोड कर्जा पनि लागेर गयो। अब आफ्नै किसिमले त उठ्ने वातावरण छैन। अब सरकारले केही गरिदियो भने अब यसमा आशा राखेको छु।
शेरसिंह ठकुन्ना।
कति वर्ष हुनुभयो?
73।
73 वर्ष हुनुभयो है। तपाईँको घर यतै कतै थियो क्यारे होइन?
घर यहाँनिर यहाँ थियो, यो तलतिर थियो।
हजुर,
तलतिर अब यो महाकालीले लग्छ भन्ने सम्भावना थिएन। यो वन विभागको अफिस छ तलतिर,
अझ उतापट्टि।
अनि भू संरक्षण अफिस छ, अनि तलतिर मन्दिर छ, शिव मन्दिर। अब यो महाकाली त पल्लो छेउमा हो, पर जहाँ त्यो बलुवा बग्या छ त्यो ठाउँमा हो। यो सम्भवै थिएन हाम्रो यहाँ यो पसल यो लन जान्छ भन्ने। हामीले सामान पनि यताउता गरेनौँ।
भनेको तपाईँको त अब घरको नामो निशान केही रहेन।
केही पनि छैन हजुर, यो हेर केही पनि छैन। अब यो त यो तलतिर त कति हो के अब भन्ने कुरा कति गर्ने अब।
अनि तपाईँका परिवारहरू अहिले कहाँ बस्ने त?
त्यहाँ माथि कहाँ बस्ने मन लाग्दैन, आएर यहाँ खालि बस्यो गए, त्यस्तो छ। अब ठाउँ यत्रो रह्यो मेरो, यो मात्र हो। अब तलतिर बाँध भएपछि यसको पनि केही होला, बाँध हुनै पर्यो। यहाँ नेपाल सरकारले बाँध बाँधिदिनु पनि पर्यो, तब हाम्रो यो जिल्ला अस्पताल, हामीहरूको जो पसल, यो घर पनि बस्छन्। बाँध बाँधिँदैन भने फेरि पनि के रहँदैन यहाँ। सबभन्दा अगाडि बाँधको छ, पक्की बाँध हुनै पर्यो। त्यति गएछ मेरो।
दर्शकहरू, असारको दोस्रो दिनमै महाकाली अप्रत्याशित रूपले उर्लिएर आयो र दार्चुलाको सदरमुकाम खलङ्गाको नाप नक्सा नै परिवर्तन गरिदियो र क्षत विक्षत गरिदियो। दार्चुलामा महाकाली नदी अझै पनि उसै गरी उर्लिरहेको छ र अझै साउन महिना आउन बाँकी छ, भदौ महिना आउन बाँकी छ र झरी अनि बाढी आउन अझै बाँकी छ। यस्तो अवस्थाका बीच दार्चुलाका नागरिकहरूको मन र मुटु कामिरहेको छ कि अझै फेरि के होला। जसको जे जे बगाएर लगेको छ त्यसको क्षतिपूर्ति पाउन नसक्दा वा गुमेको आत्मीयता महाकालीले बगाएको एक किसिमको प्रेम पछि दार्चुलाका मानिसहरू अझै पूर्ण होसमा आउन सकिरहेका छैनन् र तिनीहरूको दैनिकी अझै सन्तुलनमा आउन सकिरहेको छैन। यस्तो अवस्थाका बीच अझै भएको अन्त्य भएको छैन, भय अझै बढिरहेको छ र उनीहरूले भनिरहेका छन् अब हुने भयबाट हाम्रो ज्यान जोगाउनको निम्ति, हाम्रो सम्पत्ति सुरक्षा गर्नको निम्ति, जीवधन रक्षाका निम्ति नेपालको सरकारले केही पहल गरिदियोस् र यो तत्कालै गरिदियोस्। होला यी खोला किनारहरूमा भर्खरै तटबन्ध हाल्नुपर्ने होला, बाँध लगाउनु पर्ने होला, यिनको जीवनलाई सन्तुलनमा ल्याउन सरकारले तत्काल राहत दिनुपर्ने होला, जो 35,000मा सीमित भएको छ यति बेला। उनीहरूले खोजिरहेका छन् सरकारको भरोसा। र यति नै आजको पावर न्युज। टिभी जर्नलिस्टहरू कर्ण बोहरा, दीपक उपाध्याय र दार्चुलामा शङ्कर धामी अनि क्यामेरामा केशव निरौलालाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।